यसमा चाहिँ प्याज
यो चाहिँ प्याज काट्ने मान्छे, मोमो बनाउँदैछौँ। यता चाहिँ मकै खाने मान्छे, यहाँ मकै खाने मान्छे।
काट्दैछन् मेरो दिदीको छोरा चाहिँ, मेरो भतिजो, अनि उता मकै खाँदैछ मेरो हस्बेन्ड।
यता चाहिँ पिठो मुछ्ने मान्छे।
अनि यता गहुँको गर्दै हुनुहुन्छ मेरो दिदी, पिठो मुछ्दै गरेको मेरो दिदी हुनुहुन्छ।
मोमो बनाउँदैछु मोमो।
हामी चाहिँ गहुँको मोमो खाँदैछौँ। दिदीले मोमो बनाउनको लागि पिठो मुछ्दै हुनुहुन्छ अनि टमाटर
अधिकारी भयो नि यहाँ त।
हो।
लसुनहरू पनि कटिङ भइरहेको छ। अनि यतातिर फेरि धनियाँ सबै।
यो पनि भाइरल भयो यहाँ फेरि।
अनि मैले चाहिँ मासु काटेको देखाएको छैन। यसमा चाहिँ बेसार होइन, मोमोको मसलाहरू सबै, मासु अनि प्याजहरू अदुवाहरू सबै भइसकेको छ।
बोले त।
दिदीले नुन छर्दै हुनुहुन्छ। अदुवा कुटी मोमो मसलाहरू, धनियाँ, लसुन, प्याज राख्दै हुनुहुन्छ।
खासै बनाउँदा यस्तै
यहाँ मोमो बनाउने
अब चाहिँ
होइन।
मान्छेहरू है, त्यो चाहिँ खाना
मोमोको
त्यो त फेरि यो
पकाउने मान्छे,
चाहिँ बनाउन सुरु
पिठो ल्याएर गराउनु त होला।
बनाउने मान्छे।
गरेछ।
अनि म त पिठो भन्ने बेला फेरि ऊ होला भनेर।
मेरो भतिजाले बनाउँदैछन्। अनि दिदीले मोमोलाई बनाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, ठुलो बनाउँदै हुनुहुन्छ।
त्यति मान्छे किन्न तर कुरो के हो भन्नुहुन्छ भने
यता मेरो हस्बेन्डले बेल्दै हुनुहुन्छ। मेरो दिदीको छोरीले पनि हल्का बनाउँदैछिन्।
वाउ, क्या लड्का है।
अब चाहिँ मोमो पाकिसकेको छ।
कुटे होइन मजाले यसरी हाली के के भए।
मोमो चाहिँ निकाल्दैछिन् दिदीको छोरीले। खानालाई पनि एकदम मिठो अनि त्यसपछि स्वास्थ्यलाई पनि फाइदा।
कालो भएको मैदाको भएपछि यो
तपाईँहरूले मोमो बनाउँदै हुनुहुन्छ भने मैदा नै चाहिन्छ भन्ने छैन, मैदा किन्नको लागि
खानु पो दिदी, ठुलो ठुलोबाट चाख्ने है।
ओहो सेकेन्डमा त मैले होइन
कसैमा जानु पर्दैन। आफ्नो घरमा जे छ होइन, गहुँको पिठो,
यस्तै हाल्ने होइन, कसरी हाल्ने यस्तै हाल्ने,
हो, त्यस्तै हाल, त्यस्तै
त्यसबाट पनि
तपाईँ गर्नु पऱ्यो टेस्ट,
यस्तै नर्मल यस्तै
मोमो बनाउन
टेस्ट गर्नु तपाईँ पहिला
हालिदिउँ।
सकिन्छ।
यस्तै टन्नु।
पाकिसकेको छैन पहिला त्यो चेक गर्ने।
यहाँ छ, यहाँ छ, यहाँ छ, एउटा फाले यहाँ छ, एउटाले यहाँ।
पाकेछ होला, गाउँको त छिटै पाक्छ।
बुद्धि र ज्ञानीहरू बेलाको ठ्याक्क बाबा बाबा भइसक्यो
मोमो भइसकेको छ। यता दिदीको छोरीले
के बनाउँदै छोरी?
चटनी चटनी।
धनियाँ अनि यसको
त्यही त उहाँ
यस्तो पानी त कति वर्ष पर्छ नि
धनियाँ
दिनु डाँट पर्छ यस्तो।
तिनीहरू मिसाएर
हाम्रो छोरी।
एकछिन एकछिन खुल्ला मात्रै।
चटनी भइसकेको छ।
टेस्टी आयो यार यो त।
ल अब खानालाई मोमो रेडी भइसक्यो। दिदीले बेल्ने गइसक्यो।
खाने गरेको बेला भने त कहाँ होइन, त्यो राखेको भिडियो हुन्छ।
सही हो, सही हो।